स्वागत छ साथीहरू आजको श्रृङ्खलामा। आज मैले तपाईहरु सामु शिक्षक सेवा आयोगको मावि तर्फको शिक्षा शिक्षण विषयको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। आजको पाठ्यक्रम म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला र बेल आइकन अवश्य बजाउनुहोला, किनकि शिक्षा सम्बन्धित भिडियोको नोटिफिकेसन सूचना तपाईलाई आओस् भन्ने म चाहन्छु। लाग्छौँ आजको यो श्रृङ्खलातर्फ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2076 विषय शिक्षा शिक्षण पूर्णाङ्क 100 समय 3 घण्टा खण्ड क भनेर यहाँ एकाइ दिएको छ। एकाइ एकमा हेर्न सक्नुहुन्छ शिक्षा र सामाजिकीकरण, जस अन्तर्गत शिक्षाको अवधारणा, कार्य, स्वरूप, लक्ष्य, उद्देश्य र शिक्षाका वैकल्पिक उपागम। यसैगरी शिक्षा र समाज, जसमा समाजको अवधारणा, शिक्षा र सामाजिक न्याय, समाज परिवर्तन र शिक्षा रहेको छ। यसैगरी शिक्षामा समाजशास्त्रीय उपागम र विश्लेषण रहेको छ। यसैगरी सामाजिकीकरण, जसको अवधारणा, प्रकार, शिक्षा र सामाजिकीकरण रहेको छ। यसैगरी सामाजिक अन्तर्क्रियाको अर्थ, स्वरूप र ढाँचा रहेको छ भने यसैगरी विद्यालय र सामाजिकीकरण प्रक्रिया, जसको उपागम विद्यालयको सामाजिक परिवेश, शिक्षक तथा विद्यार्थीको सामाजिक पृष्ठभूमि र व्यवहार रहेको छ भने एकाइ 2 मा हेर्न सक्नुहुन्छ शिक्षा र दर्शन, जस अन्तर्गत चाहिँ दर्शनको अर्थ, प्रकार, उद्देश्य, क्षेत्र, कार्य, शिक्षा र दर्शनबीच सम्बन्ध रहेको छ भने यसैगरी पूर्वीय दर्शनको अवधारणा, वैदिक दर्शन र नेपालमा प्रादुर्भाव भएका दर्शन, जसमध्ये शैव दर्शन, सांख्य दर्शन, बौद्ध दर्शनको उद्देश्य, यसैगरी दार्शनिक आधार, शैक्षिक प्रक्रिया, पाठ्यक्रम र शैक्षिक प्रयोजन, यसैगरी पाश्चात्य दर्शन जसको अवधारणा, प्रकार, जसमा आदर्शवाद, यथार्थवाद, प्रकृतिवाद, प्रयोजनवाद, आधुनिकवाद र उत्तर आधुनिकवाद रहेको छ। र यसैगरी दर्शनका आधार, उद्देश्य, शैक्षिक प्रक्रिया, पाठ्यक्रम र शैक्षिक प्रयोजन रहेको छ। यसैगरी पूर्वीय र पाश्चात्य दर्शनको तुलनात्मक अध्ययन र शिक्षामा योगदान रहेको छ। यसैगरी एकाइ 3 मा हेर्न सक्नुहुन्छ शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन, जस अन्तर्गत शैक्षणिक योजनाको परिचय, आवश्यकता, निर्माण र प्रयोग रहेको छ। यसैगरी शैक्षणिक योजना जसको अवधारणा, प्रकार मध्ये रहेको छ वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, इकाइ योजना, दैनिक पाठ्य योजना र दैनिक कार्यतालिका। यसैगरी महत्त्व र प्रयोग रहेको छ शैक्षणिक योजनाको भने यसैगरी शिक्षण सामग्रीको प्रकार, छनौट, निर्माण, प्रयोग र संरक्षण रहेको छ। यसैगरी विद्यालयको शैक्षणिक पक्ष सुधारका अवयव र सरोकारवालाहरूको भूमिका, यसैगरी कक्षा कोठा व्यवस्थापनको अवधारणा, आवश्यकता, क्षेत्र र मनोवैज्ञानिक एवं विविधता व्यवस्थापन रहेको छ भने यसैगरी एकाइ 4 मा हेर्न सक्नुहुन्छ। एकाइ 4 मा रहेको छ शिक्षण विधि र शैक्षणिक प्रविधि, जसमा शिक्षण विधिमा रहेको छ शिक्षण विधिको परिचय, विशेषता, शिक्षण विधिको वर्गीकरण, प्रकार, रणनीति, प्रयोग, अनलाइन र अफलाइन शिक्षण, यसैगरी प्रभावकारी शिक्षणका सिप, यसैगरी शैक्षणिक प्रविधिको अर्थ, महत्त्व, शिक्षणमा शैक्षणिक प्रविधिको प्रयोग, यसैगरी शिक्षण सिकाइमा सूचना प्रविधि जसको प्रयोग, उपयोगिता र प्रविधिमा आधारित शिक्षणका रणनीति, यसैगरी शिक्षण सिकाइमा प्रयोग हुने प्रविधिको छनौट, संरक्षण र प्रयोगका चुनौती रहेको छ भने यसैगरी एकाइ 5 मा रहेको छ पाठ्यक्रम र पाठ्यपुस्तक। यसैगरी जसमा पाठ्यक्रमको अर्थ, परिभाषा, तत्त्व, विकासका सिद्धान्त र व्यवहारिक प्रयोग रहेको छ। यसैगरी पाठ्यक्रमको ढाँचा जसको अवधारणा, आवश्यकता, पाठ्यक्रमको प्रकृति जसमा विषय केन्द्रित पाठ्यक्रम, क्रियाकलाप केन्द्रित पाठ्यक्रम, समस्या केन्द्रित पाठ्यक्रम, लुप पाठ्यक्रम, स्थानीय पाठ्यक्रम र प्रयोग र अभ्यास रहेको छ। यसैगरी पाठ्यक्रम संरचनाको आवश्यकता र महत्त्व, नेपालको विद्यालय तहको पाठ्यक्रमको संरचना र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 रहेको छ भने यसैगरी पाठ्यक्रम निर्माणको अन्तर्गत रहेको छ पाठ्यक्रम निर्माणका प्रक्रिया, पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्व, नेपालको विद्यालय तहको पाठ्यक्रम निर्माण प्रक्रिया। यसैगरी 5.5 मा हेर्न सक्नुहुन्छ पाठ्यपुस्तक र शैक्षिक निर्देशिका जस अन्तर्गत अवधारणा, महत्त्व, पाठ्यपुस्तक र शैक्षिक निर्देशिकाको विकास र वितरण, यसैगरी पाठ्यपुस्तकको गुणस्तरीयता, नेपालको सन्दर्भमा पाठ्यपुस्तक सम्बन्धी मुद्दा र चुनौती रहेको छ भने एक खण्ड कमा यति पाँच एकाइ रहेका छन् भने खण्ड खमा हेर्छौँ हामी। खण्ड खमा रहेको छ एकाइ 6 मूल्याङ्कन र परीक्षा, जसमा मूल्याङ्कन र परीक्षाको अर्थ, प्रयोग, भिन्नता, अन्तर्सम्बन्ध, मूल्याङ्कनका साधन, शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा रहेको छ। यसैगरी मूल्याङ्कनको अवधारणा, उद्देश्य, प्रकार, प्रयोग, निरन्तर विद्यार्थी मूल्याङ्कनको वर्तमान अवस्था र चुनौती रहेको छ। यसैगरी परीक्षाफल विश्लेषण, जसमा पद विश्लेषण, प्रश्न कठिनाइको स्तर, विविधीकरण, सूचक र विकर्षकहरूको प्रभावकारिता, यसैगरी उपलब्धि परीक्षण, शास्त्रीय तथा आधुनिक परीक्षणका सिद्धान्त, असल परीक्षणका गुण र प्रयोजन रहेको छ भने यसैगरी उपलब्धिको तथ्याङ्कीय विश्लेषण, जसमा तथ्याङ्कको सङ्कलन, सङ्गठन, विश्लेषण र प्रस्तुतिकरण, केन्द्रीय प्रवृत्तिको मापन र विचरणशीलताको मापन र शैक्षिक प्रयोजन रहेको छ। यसैगरी एकाइ 7मा हेर्न सक्नुहुन्छ शिक्षा मनोविज्ञान, जसमा शिक्षा मनोविज्ञानको अर्थ, क्षेत्र, आवश्यकता र महत्त्व, यसैगरी मानव विकास अन्तर्गत वृद्धि र विकासको अवधारणा, मानव विकासका सिद्धान्त, विशेषता, चरण, परिपक्वता र सिकाइबीच अन्तर्सम्बन्ध, यसैगरी किशोरावस्थाको परिचय, विशेषता, विकासात्मक कार्य, शारीरिक र संवेगात्मक परिवर्तन, किशोरावस्थाका रुचिहरू, सङ्कट, विद्यार्थीको सिकाइमा शिक्षण र अभिभावकको भूमिका, यसैगरी सिकाइ सिद्धान्त, जसमा अर्थ, स्वरूप र शैली, विशेषता र शैक्षिक उपयोग, सिकाइ सिद्धान्तका प्रकार, व्यवहारवादी, संज्ञानात्मक र रचनात्मक रहेको छ। यसैगरी सिकाइमा प्रभाव पार्ने तत्त्व, जसमा प्रारम्भिक व्यवहार, सिकाइ स्थानान्तरण, यसैगरी स्मरण र विस्मरण, उत्प्रेरणा, अभ्यास र पुनर्बल रहेको छ भने एकाइ 8मा हेर्छौँ हामी। एकाइ 8मा रहेको छ नेपालमा शिक्षा। नेपालमा शिक्षा अन्तर्गत रहेको छ नेपालको शैक्षिक विकासक्रम, शिक्षा आयोगको प्रतिवेदन, जसमा सिफारिस र कार्यान्वयन अवस्था, यसैगरी शिक्षा विकासका निम्ति भएका नीतिगत व्यवस्था, यसैगरी वर्तमानमा कार्यान्वयनमा रहेका शिक्षा सम्बद्ध आयोजना तथा परियोजना, यसैगरी सङ्घीय शासन प्रणाली र शिक्षा। यसैगरी हेर्न सक्नुहुन्छ एकाइ 9मा। एकाइ 9मा रहेको छ समकालीन शैक्षिक मुद्दा, जसमा पहुँच, समता, गुणस्तर, अनिवार्य र निशुल्क शिक्षा, यसैगरी शिक्षामा आधुनिक प्रवृत्ति, जसमा नागरिक शिक्षा, शान्ति शिक्षा, मानव अधिकार र शिक्षा, मानव संसाधन विकास र शिक्षा, राष्ट्रिय एकताको लागि शिक्षा, आपतकालीन अवस्थामा शिक्षा, यसैगरी शिक्षाका वैकल्पिक उपागम, शिक्षाको माध्यम भाषा र शिक्षामा परामर्श रहेको छ। यसैगरी शिक्षा अन्तर्गत शिक्षक तयारी, शिक्षक छनौट र नियुक्ति, वृत्ति विकास, यसैगरी शिक्षकका गुण रहेको छ। यसैगरी अर्को रहेको छ विद्यालय सुशासन र व्यवस्थापन, समय व्यवस्थापन, द्वन्द्व व्यवस्थापन र तनाव व्यवस्थापन, यसैगरी शिक्षामा लगानी रहेको छ। यसैगरी एकाइ 10मा हेर्न सक्नुहुन्छ। एकाइ 10मा रहेको छ शैक्षिक अनुसन्धान, जस अन्तर्गत शैक्षिक अनुसन्धानको अर्थ, उद्देश्य, महत्त्व र प्रकार, यसैगरी प्रस्तावना लेखनको परिचय, अनुसन्धान प्रस्तावनाको आवश्यकता, प्रस्तावनाको परिचय खण्ड, साहित्यको पुनरावलोकन खण्ड, अनुसन्धान विधि, समय तालिका, लागत तालिका र सन्दर्भ सूची, यसैगरी अनुसन्धान ढाँचाको अन्तर्गत गुणात्मक, सङ्ख्यात्मक, मिश्रित रहेको छ भने यसैगरी अनुसन्धान प्रक्रियाका चरणमा समस्याको पहिचान, साहित्यको अध्ययन, उद्देश्य, विधि, तथ्याङ्क सङ्कलन, सङ्गठन, विश्लेषण एवं व्याख्या, प्राप्ति र सुझाव। यसैगरी अन्तिम रहेको छ अनुसन्धान प्रतिवेदन लेखन। यी खण्ड क र खण्ड ख गरेर पाठ्यक्रम यही समाप्त हुन्छ र विशिष्टीकरण तालिकामा कुन एकाबाट कतिवटा प्रश्न र कति अङ्क भारको सोधिनेछ भनेर यहाँनिर बताइएको छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ खण्ड कमा प्रत्येक एकाइबाट एउटा प्रश्न सोधिनेछ जुन 10 अङ्क भारको हुनेछ भने खण्ड खमा पनि प्रत्येक एकाइबाट एक प्रश्न 10 अङ्क भारको हुनेछ, जम्मा 10 प्रश्न 100 पूर्णाङ्कको हुनेछ। सो यहाँ अलिक तल द्रष्टव्यमा तपाईले ध्यान दिनुपर्ने कुराहरू यहाँनिर बताइएको छ, जसमा पाठ्यक्रम खण्ड क र खण्ड ख गरी दुई खण्डमा विभाजन गरिएको छ। सामान्यतया खण्ड क बाट सोधिने प्रश्नहरू शिक्षण विधिसँग सम्बन्धित हुनेछन् भने खण्ड ख बाट सोधिने प्रश्नहरू संज्ञानात्मक तहका हुनेछन् भनेको छ। यसैगरी प्रत्येक खण्डको लागि अलग अलग उत्तर पुस्तिकाको प्रयोग हुनेछ र लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै भाषामा हुनेछ र यो पाठ्यक्रम लागू मिति 2077 जेठ 25 गतेदेखि लागू हुनेछ भनेर यहाँनिर जानकारी दिएको छ। आजको श्रृङ्खला कस्तो लाग्यो र अहिलेसम्म च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। तपाईँहरूको लाइक एकदम कम आइरहेको छ र कमेन्ट पनि कम आइरहेको छ। कृपया सल्लाह सुझावको हामी एकदम अपेक्षा गर्दछौँ र यस्तै शैक्षिक सामग्रीहरूको साथ भेट्ने बाचा गर्दै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।